साथीहरू तथा वेलकमका लागि यो म्यानेजमेन्टमा तयार हुनुभएका म्यानेजमेन्ट साथीहरू, तपाईँहरू सबैलाई निमन्त्रणाका लागि पहिलो कुरा धन्यवाद। मलाई यहाँ बोल्ने मौका दिनुभयो। हामी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान सरस्वती हेर्दा विश्वकै एक दुर्लभ उचाइ हाइटमा हुने संस्थाभित्र पर्छौँ। रिसोर्सले केही लिमिटेसन होला, अन्य कुरा होला, हामीमा गर्व गर्ने कैयौँ पाटाहरू छन्। यो ठाउँमा पहिला पहिला म अमेरिकामा बसिरहँदा धेरैको सपना के हुन्थ्यो भन्दा रिटायर एजमा पहाडको काखतिर जाने अनि केही टहरो जस्तो बनाउने अनि त्यहाँ बिताउने जीवन भन्थ्यो। हाम्रो रात दिनै त्यस्तै जीवन छ होइन, ओर हेऱ्यो हिमाल देखिन्छ, तलतिर गयो खोला छ, अर्को छ भनेको एकचोटि जीवनको रिटायरमेन्ट फेजमा रिफ्रेस हुनलाई नेचरसँग जान्थ्यौँ भन्थ्यौँ। हामी जीवनको बिगिनिङ फेजमा नेचरको फेदमा छौँ होइन। त्यसैले जे जीवनमा हाम्रा वरपर छन्, पहिलो कुरा त्यो प्राप्त कुरादेखि अत्यन्तै पोजिटिभ भएर तन मन धन मन वचन कर्मले म यो समग्र राष्ट्रको बृहत्तर रूपमा मेरा विषयका माध्यमबाट कसरी सेवा गर्न सक्छु, त्यो भाव हामीले हरेक दिन विकास गर्न सक्यौँ भने केवल म त त्यो भित्र बृहत्तर समाजभित्र म त स्वतः अट्छु नि त। जब मैले समग्र समाजको विचार बोकेर हिँड्छु, बृहत्तर कल्याणलाई बोकेर हिँड्छु, त्यो भित्र त म स्वयं छु त, छैन र? मेरो मात्र सोच्दा पो म आइसोलेट हुन्छु। त्यो भावको चाहिँ हामीले मेन विकास गर्न सकौँ होइन। अब यो प्रसङ्गमा मलाई कहिलेकाहीँ यो उमेरमा म देशैभरि पहिला औषधिको विवेकपूर्ण प्रयोग सम्बन्धी प्रशिक्षणहरू चलाउने क्रममा जान्थेँ। कहिलेकाहीँ युवाहरूमा चरम निराशा देख्छु। निराशा मात्र होइन, म आफैले सबैभन्दा बढी फेस गरेको प्रश्न, अमेरिका छोडेर के खान आउनुभयो भनेर सोध्नुहुन्छ धेरैजनाले मलाई। यो देशको हावा खान आएँ, यो देशको पानी खान आएँ, यो देशको काखमा बस्न आएँ, यो देशले मलाई ब्याचलर लेभलसम्म पढायो, लेखायो, हुर्कायो, यो देशको ठुलो ऋण छ मलाई भन्ने कुरा हमेसा भाव थियो देश छोडेर जाँदा पनि र फर्केर। त्यसमा अत्यन्तै गर्व छ। र हाम्रा युवाहरू विश्वभर छरिउन् सबै ठाउँ। तपाईँहरू केही 2-4 वर्षको कुरा हो, 2-4 वर्ष पछाडि को कहाँ जानुहुन्छ, को कहाँ जानुहुन्छ, देशको कुना कुनामा जान्छ। अझै त्यहीँमाथि अर्को कुरा त भन्ने हो भने हामी मध्ये झन्डै 70-75% मान्छे त्यहाँ स्कलरसिपबाट आएका छन्। यो देशमा आज पनि 20% मान्छे निरपेक्ष गरिब छन्, जसको आम्दानी $1 भन्दा कम छ, $1-2 दैनिक। सायद त्यो मध्ये कममा हामी पर्छौँ कि होइन। त्यसैले विश्वमा 7 अरब मान्छे मध्ये कैयौँ आधा प्रतिशत जति मान्छे आज पनि भोकमरीमा गुज्रिरहेका छन्, सम सर्ट अफ केही पोषण पुगेको छैन, केही छैन। कहिलेकाहीँ हामीले जीवनमा निराश तरिकाले हेर्छौँ, मेरो जीवनमा केही भएन कि, त्यो बेला आफूभन्दा तलकालाई हेर्ने, म यहाँसम्म त छु नि। तर कहिलेकाहीँ मान्छे एकदमै प्यासिभ भइदिन्छ, के के नगरेँ भनेर अहमता आउँछ उसलाई, त्यो बेला अलिकति अगाडिकालाई हेर्ने। त्यही भएर हामी बिचमा हमेसा रह्यौँ भने हाम्रो भाव समदुरीको हुन्छ। बिहान उठ्ने बित्तिकै आफूलाई बच्चा सम्झिएर हेर्ने, कसैले दुध पिलाइरहेको सोच्ने, कसैले मलाई टेक केयर गरिरहेको सोच्ने, एकछिन पछाडि युवा भए म त जिम्मेवार छ, दुनियाँलाई हेर्नु छ भनेर सोच्ने, एकछिन पछाडि म त वृद्ध भएँ, अब लट्ठी टेकेर हिँड्नुपर्ने भयो, अरूको सहारामा छु। तिनवटा कन्सेप्ट दैनिक रूपमा हरेक दिन बिहान मैले उठ्ने बित्तिकै सोचेर हिँडेँ भने दिनभरि म कसको अपमान गर्दै हिँड्छु होइन। अब भिक्टिम साइकोलोजीले तपाईँले अत्यन्तै पोजिटिभ भावले काम गर्दा गर्दै पनि भिक्टिम साइकोलोजीले गर्दा ए मलाई यसले यसो भन्यो कि भनेर डरले पनि समाज बाँचेको हुन्छ। त्यसको ठेक्का चाहिँ हामीले लिन सक्दैनौँ। जस्तै मैले यो भनिरहँदा पनि कसका दिमागमा के चल्यो भन्ने कुरा तपाईँको दिमाग मेरो नियन्त्रणमा त छैन। जब कसैको दिमाग मेरो नियन्त्रणमा छैन भनेपछि अरूले गरेका कुरा मैले फलानुले मेरो बारेमा यहाँ स्टेज पर्फर्मेन्स गर्नुभयो कति राम्रो, उहाँले त भाइरल कवितै बताउनु बडा मार्मिक, उहाँसँग त मेरो अझै कुरा मिल्ला जस्तो छ होइन। म भर्खर एसएलसी दिँदा पहिला म कविता लेख्थेँ, प्रश्न नेपाललाई भन्ने साझा प्रकाशनले वितरण गर्थेँ। त्यसपछि म पब्लिकेसनमा चाहिँ होइन, तर आफ्ना रहरका लागि लेख्ने गर्थेँ कहिलेकाहीँ होइन। त्यो भएर हामीले कहाँनिर कसरी कुन ठाउँमा मेरा लागि सही ध्येयले उपयोग हुन्छ त्यो कुरा चाहिँ बुझ्नुपर्छ र मेरा लागि प्रेरणा के हुन्छ। हामीले हिरण्यकश्यपको कहानी खुब सुनिरहन्छौँ होइन। हिरण्यकश्यपले प्रहलादलाई, आफ्नै छोरा हो नि प्रहलाद, तर हिरण्यकश्यपले तपस्या गर्दा गर्दा एउटा शक्ति के पाउँछन् उनले, कसैबाट पनि मर्न नसक्ने अमर रहने शक्ति पाउँछन् उनले। न जलमा न थलमा न आकाशमा न कहीँ न कहीँ भनेर सारा पाइसकेपछि उनले आफूलाई के ठान्छन्, म त भगवान भएको घोषणा गर्छन्। सारा गाउँलेलाई आफ्नो साम्राज्य भएसम्म सबैलाई भगवान घोषित गर्न भन्छन् र सबैले उनलाई भगवानको रूपमा पुज्न सुरु गर्छन्। तर आफैले जन्म दिएको छोरा प्रहलादले के भन्छ, तँ जस्तो राक्षस बाउलाई म भगवान भन्छु भन्छ। एकजना सत्यका एकजना लड्न सक्छ, उनले लडिसकेपछि बाउ त उकुस मुकुस, दुनियाँले उनलाई भगवान भन्छ, आफ्नै जन्म दिएको छोरा आफैले खुवाएको अन्नको छोराले के भन्छ, तँ राक्षस भन्छ बालाई। अनि उनी बौलाएर हिँड्छन् र उनले दण्ड दिन सुरु गर्छन्, कहिले हात्तीको खुट्टामा बाँधेर, कहिले अग्निमा, कहाँ आफ्नी बहिनी होलिका जसले चाहिँ आगोमा जल्न नसक्ने तिनले तपस्याबाट उनले आगोमा नष्ट नहुने जुन वर पाएकी हुन्छन् वरदान, उनकी बहिनी होलिकालाई त्यो प्रहलादलाई समातेर आगोमा जलाउन लगाउँछन्, तर होलिका जलेर नष्ट हुन्छन्, प्रहलादलाई केही पनि हुँदैन। त्यसपछि प्रहलादलाई उनले भन्छन् तेरो भगवान कहाँ छ भनेर सोध्छन्। बाले एकदमै रिसाएर उनले भन्छन् सर्वत्र छन् भन्छन्। यो पोलमा छ भन्छन्, यो पोलमा पनि छ भन्छन्। उनलाई लगेर त्यो पोलमा बाँधिन्छ र उनलाई तेरो भगवान आएर कसरी बचाइन्छ लगेर भनेर आगो धोस्न खोज्दा त्यहाँबाट को आउँछन्? को आउँछन् अरे? नरसिंहदेव। नरसिंह आधा मान्छेको जस्तो शरीर, आधा पशुको जस्तो सिंहको शरीर। किनकि उनले के भनेको छ, न मान्छेले मार्न सकोस् न पशुले मार्न सकोस् भन्छन्, तर उनी जाङमा राखेर अनि उनलाई चिरेर होइन हिरण्यकश्यपको त्यसरी वध गर्छ। कहिलेकाहीँ हामी हिँड्ने मार्गमा एक्लो छु कि जस्तो लाग्ला, डर लाग्ला, तर बडा इमान्दारितापूर्वक मेरो इमान यदि सही छ भने हमेसा म एक्लो भए पनि उभिन्छु र त्यहाँ चाहिँ अवश्य ईश्वरीय शक्ति आउँछ भन्छ। यसै कुरालाई अर्को तपाईँहरूलाई जीवनभर काम लाग्ला भनेर मैले भनेको, एक ताका एउटा भँगेरी सानी चरीले समुद्रको किनारमा फुल पारिछन्, अन्डा पारिछन्। समुद्र त आफ्नो बापले हल्लायो, त्यो अन्डालाई समुद्रमा लगेर गयो। लगेर गइसके पछाडि ती चरी चाहिँ रुन लागिछन्, म त आमा हुँ, मेरा सन्तति हुन्, यहाँबाट त मेरा कति सुन्दर चराहरू निस्किन्थ्यो होला होइन। त्यो सुन्दरताका पछाडि त्यो अत्यन्तै सपना हुन्छ नि त एउटा आमाको आफ्ना सन्ततिप्रति, तर अन्डा त समुद्रले लगेर गयो। अब क्वान्टम लेभलको संवाद मानौँ है, एकछिनबाट के इसेन्स सिक्न सकिन्छ भन्ने मात्र। अनि त्यसपछि उनले के भन्छन्, समुद्रलाई रिक्वेस्ट गर्छन्, ए समुद्र दाई मेरा अन्डा फिर्ता दिइदेऊ, यहाँ मेरो प्राण छ भनेर भन्छ। समुद्रले हाँसेर खिसिटाउ गरेर एउटा त नाथे चरीले भनेर म दिन्छु, कहाँ हरायो कहाँ हरायो, यत्रो समुद्रमा अन्डा भेटिन्छ भन्छ। अनि उनले प्रण लिन्छन् एउटा, त समुद्रलाई म सुकाइ छोड्छु, मेरो अन्डा ग्रहण गरी छोड्छु मैले भन्छ। एउटा सानो भँगेरीले होइन, भँगेरीलाई के भन्छ अङ्ग्रेजीमा, त्यो स्प्यारोले सङ्कल्प लिन्छन् कि म तिमीलाई सुकाइ छोड्छु भन्छ। अनि समुद्र हाँस्छ, ल सुकाउ भन्छन्। उनले आफ्नो चुच्चोमा एक थोपा पानी लिन्छन्, पर बालुमा गिराउँछिन्, पानी लिन्छन्, पर बालु गर्दा गर्दा 6 महिना बित्यो, महिनौ बित्यो, समय बित्यो, गाउँभरि हल्ला चलेको छ, एउटा भँगेरीले हङ्गामा गरेकी छ भनेर हल्ला चल्छ। त्यो चाहिँ होइन इन्द्रका वाहन गरुडदेव कहाँ पुग्छ, स्वयं गरुडदेव भगवान रूपमा तल आउँछन् र उनलाई सोध्छन्, ए नानी तिमी यसरी पागल किन भयो, यत्रो विशाल समुद्रलाई सुकाउने आँट कसरी गर्छौ भनेर उनलाई भन्दा भन्छन्, म मर्छु, मैले केही अन्न ग्रहण गरेको छैन, म मर्छु, तर यो समुद्रलाई सुकाइ छोड्छु, मेरा सन्तति मेरा प्राणलाई अपहरण गरेको छ भन्छ। त्यसपछि स्वयं गरुडदेवले पनि के भन्छन्, त्यसो जिद्दी नगर नानी भन्दा उनले केही गरे पनि मान्दैन। अनि उनले भन्छन् चिन्ता नगर, म तिमीलाई सहयोग गर्छु भन्छ। र उनले समुद्रलाई अनुरोध गर्छन्, ए समुद्र तिमी तुरुन्त फिर्ता दिन्छौ कि म तिमीलाई सुकाउँ भनेर। भगवान स्वरूप आएको एकजनाले सहयोग गर्छ। भन्न खोजेको कहिलेकाहीँ मैले गर्ने कार्य देख्ने कुराहरू, तपाईँ हामीले प्रयत्न गर्ने कुराहरू के देखिन्छन्, असम्भव देखिन्छन्। मेरा एकल प्रयत्नले असम्भव देखिन्छन्, तर तपाईँको दृढ सङ्कल्पमा जब ईश्वरीय चेतको एकाकार हुन्छ त्यो बेला it's possible होइन। तर त्यसका लागि के हुन पर्यो, म आफू। त्यही भएर हामीले मलाई व्यक्तिगत रूपमा तपाईँले सोध्नुहुन्छ भने मैले जुम्लामा अभाव छ पनि भन्दिनँ, सकिँदैन पनि भन्ने मेरो मनमा आउँदैन। एउटै कुरा आउँछ, हामीले अलिकति बढी मेहनत चाहिँ गर्नुपर्छ। सकिँदैन भन्ने भाव चाहिँ दिमागमा ल्याउनु हुँदैन। त्यो नगऱ्यो भने यत्रा छौँ यहाँ 50 जनाभन्दा बढी छौँ, यत्रोको कत्रो नेटवर्क होला भन्नु त, तपाईँका बा छन्, आमा छन्, छोराछोरी छन्, दिदीभाइ छन्, कसका के छन्, सम्बन्ध छन्। हामी देख्दा पो 50 जना छौँ त। हाम्रो आफ्नो नेटवर्कलाई युज गर्ने ठुलो नेटवर्क छैन र। यो त जुम्ला त कस्तो केन्द्र बन्न सक्छ भोलिका दिनमा, सबै टुरिस्ट उसै पनि घुम्न आउँछन्, तिनीहरू कन्फरेन्स गर्न आउँछन्। यहाँ हामीले ठुल्ठुला कन्फरेन्स होस्ट गऱ्यौँ, कार्यक्रम गऱ्यौँ भने देशभरिका मान्छेको ध्यान गर्ने, तपस्या गर्ने, पढ्ने, सिक्ने मेजर केन्द्र बन्न सक्छ। त्यसका लागि हामी कसरी सकौँला त प्रयत्न, त्योमा ध्यान दिन पर्यो। र भगवद् गीतामा जुन बार बार हामीले कहिलेकाहीँ अर्थ अनेक लगाएको देख्यो भने होइन, के भन्छन् दोस्रोको 47औँतिर हो क्या होइन, के अरे कर्मण्यवादी कार्यस्ते मा फलेषु कदा, तिमी निर्धारित आफ्नो कर्तव्य कर्म गर्नमा केन्द्रित हौ, त्यो चाहिँ तिम्रो अधिकारको कुरा हो। तिमी विद्यार्थी पढ्ने काम हो, पढ्नमा ध्यान देऊ, तर रिजल्ट के आउला भन्ने कुरा आज बेलुका भोलि इक्जाम छ, अब रातभरि ऊ चिन्तामा छ कि रिजल्ट के आउला, आजको उसको वर्तमानको तत्क्षण के हो त भन्दा उसले म राम्रो पढौँ, रिजल्ट मेरो हातमा छ, मैले पेपर चेक गर्ने हो तपाईँहरूले आफैले गर्ने होइन नि, कसले गर्छ कसरी चेक गर्छ हाम्रो हातमा छैन। भनेको स्वाभाविक रूपमा मैले राम्रो कर्म गरेँ भने रिजल्ट त आइहाल्छ नि, कहाँ जान्छ र त्यो। तर कर्म चाहिँ इम्पोर्टेन्ट हो भनेको वर्तमानमा गर्ने कर्म। त्यसैले as a student depression free भएर, एन्जाइटी फ्री भएर फुल एक्सटेसीमा म कसरी गर्न सक्छु भने हमेसा हरेक दिन, किनकि अब यो आज त welcome भइहाल्यो, एकछिन त रहर लाग्छ, ताली पिट्छ, नाच्छौँ होइन, पछि 4 वर्षमा कोही अगाडि पर्छौँ, कोही पछाडि पर्छौँ, कोही जागिरको चिन्ता हुन्छ, अनेक चिन्ता हुन्छ। भोलि के हुन्छ गर्दै जाउँ, तर भोलि त आजले बनाउने होला नि त। हिजो के गरेँ फेरि के हुन्छ, आज मैले राम्रो गरेन भने के हुन्छ, भोलि हिजोलाई सम्झिन्छु, फेरि भविष्यलाई सम्झिन्छु। मेरो दिमाग आधा भविष्यमा आधा विगतमा जाँदा जाँदा वर्तमान त सक्यो।
अनि के चाहिँ गर्ने भन्नु त? त्यही भएर वर्तमानमा म कसरी योग्य बन्न सक्छु त्यसका लागि निरन्तर प्रयत्न गरौँ र हमेसा सकारात्मक भावले कार्य गरौँ। म पनि सिक्दैछु, तपाईँहरूसँग छु। संजोगले मैले फर्स्ट सेमलाई पनि 1-2 घन्टा पढाउने सौभाग्य पाएको थिएँ, जो तपाईँहरू भर्खर फर्स्ट सेम सकेर आज स्वागत ग्रहण गर्दै हुनुहुन्छ। सरहरूलाई त देखिरहेको हुन्छु यहाँ, होइन? सरको विनम्रता हाँसोको म प्रशंसक छु। हामीले लामो कुरा गर्न नपाएको भए पनि त्यसैले हामी सबैसँगै कसरी सकिन्छ प्रयत्न गरौँ, निरन्तर कार्य गरौँ। फार्मेसी, बिपिएच, इन्टरडिसिप्लिनरी सबै मिलेर के कार्य समाजका लागि अझै राम्रो गर्न सकेला त्यसका लागि सामूहिक प्रयत्न गरौँ। र मैले जाँदा जाँदै अब यो म एउटा हरेमसा मलाई सम्झना के आउँछ भन्दा 18 अध्यायको 63औँ श्लोकतिर श्रीकृष्णले अर्जुनलाई के भन्छन्, उनले सारा बताउँदै जान्छन्। 700 श्लोकको इन्डिङतिर आउँदा उनले बताउँछन्, इति ते ज्ञानमाख्यातं गुह्यात् गुह्यात्तरं मया भन्दै उनले के भन्छन्, मैले तिमीलाई यति गोपनीय भन्दा गोपनीय ज्ञान बताएँ, योभन्दा गोपनीय अरू केही छैन, यति गुह्य ज्ञान बताएँ, यसमाथि तिमी चिन्तन गर, मन्थन गर र जे इच्छा लाग्छ त्यही गर। फ्रिडम भनेको जहिले पनि के हुन्छ, त्यही भएर अनुशासन हुन्छ, सो अनुशासनमा बाँच्छ। त्यही भएर विद्यार्थीमा कहिलेकाहीँ टिचरले कन्ट्रोल गर्यो भने यो होला नो, विद्यार्थी सो अनुशासित विद्यार्थीलाई के भन्नुपर्छ? विद्यार्थीलाई तपाईँको भविष्यको जति चिन्ता, तपाईँको भविष्यको बारेमा चिन्ता तपाईँको जति मैले लिन सक्छु र आदर्श त म ठोक्न सक्छु जति भने पनि, तर इन रियालिटीमा तपाईँको जति चिन्ता मैले लिन सक्दिनँ क्या, किनकि तपाईँको भविष्य तपाईँको हातमा छ नि त, होइन? त्यो भएर आफूले के के सही कुरा जीवनमा ग्रहण गर्ने त्यो तपाईँहरूको हातमा छ। यति भन्दै म मेरा कुराहरू।